हामीले कसैको पक्षमा कसैको विपक्षमा पनि गर्न खोजिरहेछौँ। हामीले प्रत्येक जिल्लाले एउटा सूचना आह्वान गरिदिन्छ कि को को इन्ट्रेस्टेड हुनुहुन्छ केन्द्राध्यक्षजी आफ्नो चाहिँ त्यो रोस्टरमा नाम हाल्नुहोस्, हामी चाहिँ त्यसलाई चाहिँ निकाल्छौँ जसको हुन्छ। र यसमा चाहिँ हाम्रो यसपालिदेखि व्यवस्था पनि गरिरहेको छ। प्रत्येक जिल्लामा बेस्ट परीक्षा सञ्चालन गर्ने बेस्ट केन्द्राध्यक्षलाई हामी एउटा चाहिँ सम्मानित गर्छौँ भन्दाखेरि त्यो सम्मान पनि गर्ने एक सप्ताहमा सिफारिस गर्न त्यहीँबाट सिफारिस भएर आउँछ। त्यसकारण चाहिँ हामी यसपालि जिल्लाभरिका सबै प्रहरीलाई किन नमौका दिने त्यो रोस्टरमा आफ्नो नाम राख्नको लागि। त्यो नाम राखेका रोस्टरमा नाम राखेका सम्बन्धित जिल्लामा जतिवटा केन्द्र तोकिया छ त्यतिजनालाई गोला प्रथाबाट त्यही रोस्टरबाट चाहिँ नाम निकालेर फाइनल गरिदिने। यसमा चाहिँ हामी किन्तु परन्तुमा नगइकन सिधै चाहिँ गोला प्रथाबाट चाहिँ केन्द्राध्यक्ष नियुक्ति गरिदिने। अर्को कुरो, त्यहाँ केन्द्राध्यक्ष नियुक्ति भइसकेर गइसके पछाडि त्यहाँका सम्बन्धित टिचर, सिनियर टिचरलाई चाहिँ सहायक केन्द्राध्यक्ष नियुक्ति गर्ने र निरीक्षक लगायतका त्यो कासहरू पनि बाहिरबाट जुन खटिरहेछ त्यहाँ हामी प्रत्येक रूपमा त्यो केन्द्राध्यक्ष नियुक्ति भएका 312 जना जो कि सम्बन्धित जिल्लामा जिल्ला प्रमुख जिल्ला अधिकारीजीले आफ्नो ब्रिफिङमा भनि नै सक्नुहुन्छ कि तपाईँहरूलाई चाहिँ यो मर्यादित ढङ्गले चलाउनुपर्छ। त्यहाँ टिचरहरू पनि नियुक्ति गर्दाखेरि, गार्डहरू नियुक्ति गर्दाखेरि व्यवस्थित सम्बन्धित स्कुलकै गर्नु पर्यो, सम्बन्धित कासलाई नै राख्नु पर्यो। त्यहाँ चाहिँ तपाईँहरूको धेरै चलखेल धेरै इस्युहरू आयो भने त्यसलाई हामी टोलेसन गर्न सक्दैनौँ भने त्यति निर्णय गरिदिँदाखेरि मलाई लाग्दैन कि केन्द्राध्यक्षहरू पनि त्यति तल जान्छ। र तथापि त्यसभन्दा पनि तल हामीले जाँदाखेरि कहीँ मोबाइलले समातेछ र त्यो पनि एउटा चाहिँ कुरो उठाएको छ कि हामीले जाँदाखेरि गेटमा गेटै नखोल्ने त्यस्ता पनि त्यो सिस्टम भन्नु पर्यो कि साँचो त्यहीँको हाम्रो चाहिँ प्रहरी भएका त्यो ड्युटीमा भएका बेलामा चाहिँ अथवा त्यहीँ दुईवटा तिनवटा साँचो राखेर जाँदाखेरि इमिडिएट त्यहाँ हामीले भित्र छिर्न पाउनु पर्ने वातावरण होस् र भित्र जाँदाखेरि त्यो चिट, गाइड अथवा मोबाइल फ्ल्याग यसरी समातिएको खण्डमा त्यहाँका गार्डलाई चाहिँ हामी सस्पेन्ड गरौँ, त्यहाँका विद्यार्थीलाई सस्पेन्ड नगरौँ, त्यहाँका गार्डलाई सस्पेन्ड गरौँ। एकदम जघन्य किसिमका त्यहाँ अपराधै भएको छ भने त्यहाँका चाहिँ केन्द्राध्यक्षलाई कारवाहीको दायरामा ल्याउँ। त्यो हिसाबले हामी यसपालिको एसईईलाई अगाडि बढाउँ र यति मात्रै हामीले गरिदियौँ भने विगतका जुन व्यथितिहरू, जुन विगतका विद्यार्थीहरू अहिले मनसाई बनाइसकेका छ, पढाइ गरेर के हुन्छ, पढेर त्यहाँ म आउन पनि आउँदा आउने क्वेसन छेउमा चाहिँ चिटले लेखिरहेको विद्यार्थीले कन्फिडेन्स आउँदैन, त्यस कारण चाहिँ राम्ररी पढ्ने वातावरण बन्दैन। त्यो वातावरण नबन्नुको कारण अधिकांश चाहिँ विद्यार्थीहरू ड्रग्समा लागेको छ, कता कता लागेको छ। ती सबै विषयलाई मध्यनजर राखेर हामी अहिले जुन एसईईलाई फर्स्ट प्रायोरिटीमा राखेका छौँ त्यो फर्स्ट प्रायोरिटीमा चाहिँ यसपालि हामी एसईई गरौँ। यस पछाडि हाम्रो चाहिँ सुधारको अभियान, तलको स्कुलहरू कसरी सुधार हुन्छ, कसरी टाइमली पढाइ हुन्छ, कसरी त्यसलाई चाहिँ हामी मर्यादित गर्न सक्छौँ, त्यतातिर फोकस गरेर हामीले गर्नुपर्छ। र यो एकदम प्रदेश सरकारको विनम्र आग्रह पनि हो, निर्देशन पनि हो र यसलाई चाहिँ कडाइका साथ लागू गर्नुपर्छ। र मैले अघि नै पनि भनिसकेका छु, हाम्रो यहाँबाट पनि 9-10 वटा टिम बन्छ, जो कि टिम प्रत्येक जिल्लाको मुभमेन्ट गर्छ, प्रत्येक जिल्लामा गएका दिन त्यहाँका केन्द्रहरूमा गएर मूल्याङ्कन गर्छ, त्यहाँ कसरी परीक्षा भइरहेछ, कुन जिल्लाको कति मर्यादित भएछ, त्यस्ता विषयहरूलाई पनि हामी पुरा निगरानीका साथ लिन्छौँ, त्यसका मोनिटरिङ गर्छौँ, विगतमा के भयो कसरी भयो त्यतातिर होइन, यसपालि कसले कसरी राम्ररी बेस्ट गर्न सकिन्छ त्यतातिर हामी फोकस भएर काम गर्नुपर्छ। र यसमा चाहिँ कुनै साथीलाई मलाई लाग्छ अप्ठ्यारो नपर्नु पर्यो, अप्ठ्यारो परेको खण्डमा हामीसँग समन्वय गर्नुहोस्, हामी कहाँ कसलाई कहाँ सहजीकरण गर्नुपर्छ हामी त्यो सहजीकरण गर्न तयार।